हेलो एन्ड नमस्ते, welcome back to my new vlog। साथीहरू स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आजको विषय चाहिँ म ठ्याक्कै बाख्रा चराउन आएको साथीहरू। मौसमले ल्याङ गरेको छ, काममा पनि गइएको छैन। आज चाहिँ बाख्रा लिएर चरनमा आइसकेको छु। मौसम देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ, पुरा कुहिरोले ढपक्क ढाकेछ डाँडा पाखा चाहिँ साथीहरू। अनि धान काट्नेवालालाई नै अति दुखित बनाएको छ साथीहरू। खेती स्याहार्ने समयमा यस्तो पानी परिरहेको छ। अहिले मौसमले लास्ट ल्याङ हानिदियो साथीहरू। खेती स्याहार्ने बेला यस्तो भइरहेको छ। खर त हामीले फाइनली अहिले काटेर भारमा राखिसकेका थियौँ। पोहोर त हाम्रो खर भिजेको थियो, 3-4 दिनको झरीमा भिजेको थियो। अहिले चाहिँ भिज्न दिएनौँ, भारमा स्याहारिसकियो। त आजको काम मेरो यही हो साथीहरू। पानी परिरहेको छ, ड्युटीमा पनि गइएन, अब बाख्रा चराउने हो। यस्तो गरेछ मौसमले, बाख्रा चाहिँ अब चरेकै छन्। पानीले भन्दा नि शीतले भिजायो साथीहरू। टक्क अब हरियो घाँसमा आउँदैछन्, अब कतिको चर्छन्। सो गाइस देख्न सक्नुहुन्छ बाख्रा चाहिँ मैले चरनमा लिएको थिएँ, अहिले बाख्रा चाहिँ चरिरहेका छन्, देख्न सक्नुहुन्छ पिपिरो घाँसमा। गाउँघरमा बसेपछि अब बाख्रा पालेपछि चराउनु पर्यो। एक टाइम चाहिँ चराउँछु मैले साथीहरू। काममा जाँदा चाहिँ बुढीले चराउँछिन्, काममा घरमै म बस्दाखेरि चाहिँ म आफै चराउँछु साथीहरू। सो गाइस देख्न सक्नुहुन्छ मौसम पनि यस्तो भइरहेको छ। यो पारी पारीको डाँडा पनि यस्तो देखिएको छैन साथीहरू अहिले चाहिँ, नत्र यो पारी पारीको डाँडा चाहिँ एकदम छ्याङ देखिन्थ्यो साथीहरू। यहाँबाट यस्तो बवाल भ्यू देखिन्छ साथीहरू। के गर्ने अहिले मौसमले कुहिरो लाएर ढपक्क डाँडाहरू पनि छेकिरहेको छ। यो गुल्मी जिल्लाको कालीगण्डकी गाँउपालिका वार्ड नम्बर 7 नयाँगाउँदेखि यस्तो बवाल भ्यू देखिन्छ कि कुरै छोडौँ के। यहाँ यो डाँडो बिचमा छ साथीहरू। बिचमा हुँदाखेरि फेरि वरिपरि जताततै देख्न सक्नुहुन्छ। यस्तो बवाल भ्यू देखियो। अहिले कुहिरोले छ्याङ्ग छोड्दै गयो, बवाल भ्यू देखियो। यो पारी फोक्सिङको डाँडा, त्यसपछि माथिको थाप्लेको लेक, अनि यतापट्टि फेरि तपाईँको पर्वत अनि स्याङ्जा ठ्याक्कै देख्न सक्नुहुन्छ। खेतमा पनि धान पाकेर पहेँलै भएको छ यतापट्टि। अनि यहाँ तल पनि देख्न सक्नुहुन्छ धान काट्नेको त अति भिजायो के साथीहरू, यति दुखित बनायो धान काट्नेहरूलाई साथीहरू। कोही त हरियो छ, कोही चाहिँ काटेर पाकेको काटेर ठ्याक्क अब झाँट्ने समयमा पानी पर्यो, पानीले नि ल्याङ हानेको छ साथीहरू। देख्न सक्नुहुन्छ मजाको भ्यू देखिएको छ। बाख्रा पनि चरिरहेका छन्, बाख्रा अगाइसकेका छन्। अब एकछिन एक घन्टा जति चरायो भने अगाउँछन्। त्यसपछि पानी पनि साथ दिएछ, फुसफुसे पानी परिरहेको छ, त्यस्तो धेरै ठुलो पानी परेको छैन अनि फुसफुसे छ। बाख्रा पनि चरिरहेका छन्। एक घन्टा अझै चर्यो भने टन्न अगाउँछन्। आजको दिनलाई टेन्सनै खतम हुन्छ साथीहरू। मकै हालिदिँदा हालिदिँदा थकित बनायो साथीहरू। अब घाँस खाना छैन, चिसो घाँस खाँदैनन्, डाले घाँस झारेर। अनि मकै हालिदिँदा त तनावै, मकै फेरि एउटैले 2 माना 3 माना 4 माना हानिदिन्छ एकै टाइममा। अनि साथीहरू बाख्रा चाहिँ 9वटा छन् मेरा, देख्न सक्नुहुन्छ चरिरहेका छन्। बाख्रालाई चाहिँ अब घाँसमा ल्याउँछु साथीहरू। देख्न सक्नुहुन्छ बाख्रा चाहिँ पटपटे घाँस पिपिरोमा चरिरहेका छन् साथीहरू, मजाले चरिरहेका छन्। मौसम पनि यस्तो गरिदियो के, ल्याङ गरिदियो के साथीहरू। मौसमले ल्याङ नगरेको भए फेरि साथीहरू म काममै हुन्थेँ, बाख्रा चाहिँ फेरि घरमै बुढीले चराउँथिन्। मौसमले ल्याङ गरेर मात्रै म बाख्रा चराउन आएको, नत्र काममै लागिएको छ साथीहरू। तपाईँहरूलाई म भिडियो जोडिराखेको छु काम गर्दाको पनि। नेपाल भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ मलाई साथीहरू। देख्न सक्नुहुन्छ यति यहाँदेखि लिएर साथीहरू यति लामो सर्प देख्न सक्नुहुन्छ। यो लगभग लगभग 4-5 हातको छ साथीहरू।
यति लामो सर्प छ। अनि यही प्वालभित्र सायद पसेको होला यो। काँचुले फेरिसकेपछि त्यसलाई चाहिँ अप्ठ्यारो हुन्छ नि त, त्यही भएर देख्न सक्नुहुन्छ यति ठुलो फेरेको रहेछ। सो गाइज पानी परिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ पानी परिसकेको छ। अब पानी परिसकेपछि अब बाख्रा रुजे साथीहरू, बाख्रा रुजिसकेका छन्। पानी परिसक्यो, अब घरतर्फ लाँदैछु। ल्याएर ठ्याक्क यहाँ आउँदाखेरि बाँदर पनि ओ माथिको बुट्टामा बसेछ, बाँदर आएछ साथीहरू। अब के गर्ने यार, यो बोडी सिमी केही राखेन बारीमा, लथालिङ्गै खाएर ल्याङ बनाइदियो बाख्रा। सो गाइज बाख्रा चाहिँ बाने, अब चाहिँ बाँदर लखट्न फेरि बारीमा बाँदर देखिएर बाँदर लखट्न आएको छु साथीहरू। देख्न सक्नुहुन्छ पानीले नि ल्याङ हानेछ। यो खेती स्याहार्ने बेला यस्तो गरिदिन्छ। अनि बाँदरले नि खेती केही राखे होइन, पानी परेको मौका छोपेर बाँदरले चाहिँ अति हटायो साथीहरू। म चाहिँ बाख्रा बाँधेर ठ्याक्कै अब बाँदर लखट्नलाई आइसकेँ। देख्न सक्नुहुन्छ यहीँ यही बुटामा थियो, कतातिर छ है हेर्छु अब पऱ्यो। अनि बाख्रा थुन्नलाई भिरबाट निकालेको थिएँ, त्यसपछि ठ्याक्क माथि हेर्छु भन्दा बाँदर। अनि फेरि बाख्रा बाँधेर अनि बाँदर लखट्न आएको साथीहरू। बाँदर चाहिँ हुइच्छीमा आउँदा नि नटेर्ने के साथीहरू। यो चाहिँ हाम्रो यो भिर भयो, यसमा चाहिँ हामीले खर काटिसकेको छौँ। अनि यतापट्टि फेरि अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ यो चाहिँ अप्ठ्यारो छ। पहिला पहिला बाजे हजुरआमा अनि त्यसपछि आमाले काट्नुहुन्थ्यो, अचेल चाहिँ मैले जान दिन्न काट्नको लागि, अप्ठ्यारो छ। अनि यस्तो अप्ठ्यारो भो नकाट्नु भनेर अहिले चाहिँ काट्नुहुन्न, अहिले चाहिँ काटिन्न साथीहरू। आमा पनि जानुहुन्न, हामीले काटिन्न खर साथीहरू। फेरि घरको यतापट्टि ओ घरकै छेउमै बारी छ, अनि बारीको छेउमा फेरि खरबिर छ। अनि टाढा जान पर्दैन घाँस काट्नलाई, अनि मलसोल बोक्नलाई नि सजिलो छ, बारी नजिक छ साथीहरू। अनि बारी नजिक नभएको भए त साथीहरू बाँदरले त केही नराख्ने के, नजिक छ, घर नजिक छ, अनि त्यही भएर हेर्न सक्छौँ, बाँदरलाई हेर्न सजिलो हुन्छ, नत्र त केही नराख्ने के साथीहरू। बाँदरले टेर्दै टेर्दैन, यहाँ एकछिनमा आउँदा पनि टेर्दैन साथीहरू। अरू केही जोड्न चाहिने साथीहरू भिडियोलाई चाहिँ स्किप नगरेको हेरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ साथीहरू। यति भन्दै बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।